साप्ताहिक राशिफल मेष, वृष, यसैगरी मिथुन र कर्कट राशि लिएको छु। श्रद्धालु भक्तजनहरू, यो राशिमा के कस्तो रहेको छ? मेष राशिदेखि मीन राशि आउनेवाला साउन 16 गतेसम्मको अवधिभित्रमा तपाईंको शुभ लाभ, हानि, रोग, ऋण, शत्रु, देश विदेश आदिको क्षेत्रमा मैले समग्रमा ग्रह गोचरको अनुसार लिएको छु। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म विशेष गरेर कामना गर्दछु। सदा त्रिदेव त्रिमाताहरूले हजुरको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति आदि केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। पहिलो राशि मेष राशि, 2083 साल साउन 10 गतेबाट 16 गतेसम्म, जुलाई 27 तारिकबाट अगस्त 2 तारिकसम्मको राशिफलमा मेष राशिका व्यक्तिलाई यो साता तपाईंको लागि जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ उहाँहरूको आर्थिक, स्वास्थ्य, व्यवस्थापन, प्रेम र करियरका क्षेत्र, अध्ययनका क्षेत्रहरूमा मध्यम र केही पक्षमा उतार चढाव र केही क्षेत्रमा अत्यन्तै सकारात्मक परिणामहरू प्रत्यक्ष रूपमा हासिल गर्नुहुनेछ। यसै गरी आउनेवाला समयमा शनिदेवको प्रभाव अलिकति बढी छ। आत्मा अनुशासन र सत्कर्मबाट अगाडि बढ्नुभयो भने, कर्म सही राख्नुभयो भने, संयमता अपनाउनु भयो भने अत्यन्त शुभ हुनेछ। देवगुरु बृहस्पतिको शुभ प्रभावले निर्णय क्षमता र शुभ सङ्केतको योगहरू देखिन्छ। स्वास्थ्यको विषयमा मेष राशिका व्यक्तिलाई ध्यान योगाको आवश्यकता छ। लामो समयदेखि रहेका सानातिना रोग समस्याबाट मुक्ति पाउने योग छन्। नियमित रूपमा खानपिनलाई सुधार गर्नुभयो भने राम्रो हुन्छ, लाभदायक बन्नेछ र दैनिक जीवनशैली सुधार ल्याउने, शरीर शारीरिक तथा मानसिक स्वास्थ्य उल्लेखनीय सकारात्मक परिवर्तनको अनुभूति हुने योगहरू देखिएका छन्। आर्थिक व्यवस्थापनको कुरालाई हेर्ने हो भने मेष राशिका व्यक्तिलाई यो साता तपाईंको केही कामबाट, घुमफिरबाट, अन्य रुचिका साथमा केही वस्तुहरू खर्चको योगहरू भए तापनि तपाईंको लागि राम्रो योगहरू देखिन्छ। अनावश्यक खर्च नियन्त्रण गर्न अत्यन्त आवश्यकता छ। भावनामा बगेर गरिएको खर्चले आर्थिक दबाव सिर्जना गर्न सक्छ। त्यसैले प्रत्येक आर्थिक निर्णय सोच विचार गरेर मात्र लिनु उपयुक्त हुनेछ। पारिवारिक जीवनमा विशेष गरेर तपाईंको लागि बालबालिका जस्तै तपाईंको आफूभन्दा कम अनुभवी व्यक्तिको सल्लाह सुझाव, व्यक्तिहरूसँगको व्यापारमा धैर्यता अपनाउनु पर्ने योगहरू देखिएका छन्। र अर्को कुरा विचार भिन्नता रूप लिन सक्छ। अलिकति कहिलेकाहीँ सानो कुराले ठुलो रूप लिन सक्छ। कठोर आवेगतापूर्ण बोलीले व्यवहारिक पारिवारिक सम्बन्धमा असर गर्न सक्छ। त्यसैले संयमितता सम्बन्ध सफलताको कुञ्जी हो। र मेष राशिलाई दाम्पत्य प्रेम जीवनको क्षेत्रमा लगभग लगभग शुभ रहने, प्रेम जीवन प्रेम प्रेमिकाको बीचमा आत्मीयता बढेर जाने, अभावित जीवनमा चाहिँ थप मजबुत बन्न सक्ने, मनका भावनाहरू खुलेर व्यक्त गर्न सक्ने, मधुर बन्न सक्ने योगहरू रहेको छ। जागिर र पेसाका क्षेत्रमा, शिक्षाका क्षेत्रमा तपाईँको परिवर्तनको योग छ। साथसाथै महत्त्वपूर्ण निर्णयहरू लिनुहुनेछ। यो बेलामा तपाईँका अनुकूल सुप्रभावहरू देखिएका छन् र कुनै पनि हतारमा लगानी नगर्नुहोस्, नआत्तिनुहोस् र सबै चिजको मूल्याङ्कन गरेर अगाडि बढ्नुहोला। शिक्षा क्षेत्रमा तपाईँको लागि प्राप्त समय आरबिआरमा ध्यान दिनुहोला। पढाइमा राम्रो योगहरू छ। अब सुझावको लागि तपाईँले योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। जीवन हिस्साको लागि खर्च बजेटलाई विशेष गरेर ध्यान दिएर अगाडि बढ्नुहोस्। परिवारमा विनम्रता अपनाउनुहोस्। करियरमा सोच विचार राम्रो लिनुहोस्। स्वास्थ्यमा समस्या देखिए पनि त्यसलाई हल गर्नतिर लाग्नुहोस्। समयमा उपचार गराउनुहोस्, धेरै राम्रो हुन्छ। र शुभ रङमा तपाईँको लागि विशेष रातो रङ छ। शुभ अङ्कमा 9 छ। यो साता आत्मअनुशासन, धैर्यता, विवेकतापूर्णबाट अगाडि बढ्नुभयो भने तपाईँको धेरै राम्रो हुन्छ। जागिर, पेसा, व्यक्तिगत जीवनमा सकारात्मक उपलब्धिहरू प्राप्ति हुनेछन्। आर्थिक पक्षमा तपाईँको लागि समाधानी अपनाएर अगाडि बढ्नुहोला, अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। अब यसै गरी मैले वृष राशि लिएको छु। साउन 10 गतेबाट साउन 16 गतेसम्मको अवधिभित्रमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि यो साता वृष राशिका व्यक्तिलाई तपाईँको सबै कुरालाई हामीले हेर्दा आर्थिक योजना हैन, अनि स्वास्थ्य, करियर, पारिवारिक जीवनमा चाहिँ तपाईको लगभग लगभग शुभ योगहरू छ। शनिको प्रभाव, सामाजिक सक्रियता बढ्नेछ। देश विदेश अध्ययनका क्षेत्रमा राम्रो रहनेछ। केतुका प्रभावले तपाईको पारिवारिकका विषयमा संयमता अपनाउनु आवश्यकता छ। स्वास्थ्यमा सामाजिक भेटघाट, कार्यक्रम, खानपिनको कुराहरू, पिकनिक, भोज भतेरहरू, व्यक्तिगत सम्बन्ध विस्तार सक्रियता भएर अगाडि बढ्न सक्नुहुनेछ। अत्याधिक दौडधुप स्वास्थ्यमा असर गर्न सक्छ। आराम गर्नुहोला, रेस्ट गर्नुहोला। अनि त्यसपछि चाहिँ तपाईको सन्तुलन आहार लिन अति काफी धेरै नै तपाईलाई देखिन्छ। निद्रा नियमित रूपमा व्यायाममा प्राथमिकता दिनुहोला। आफ्नो ऊर्जा अनावश्यक गतिविधिबाट खर्च नगरिकन स्वास्थ्यलाई सुधारमा लाभदायक हुनेछ र आर्थिक व्यवस्थापन जस्तै धन आर्जनको अवसरहरू प्राप्ति हुनेछ। भविष्यलाई ध्यानमा राखेर आर्थिक योजना बनाउनु पर्ने समय हो। अहिलेको आम्दानी सधैँ एकनास रहने ग्यारेन्टी हुँदैन। त्यसैले तपाईले बचत, विवेकतापूर्ण लगानी जोड दिनुभयो भने कुनै न कुनै योजनामा तपाईको व्यापार व्यवसायका क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। राम्रोसँग अध्ययन गर्नु उचित हुनेछ तपाईको लागि। केतुको प्रभावका कारणले गर्दाखेरि पारिवारिकमा सामान्यतः मतभेदहरू तपाईलाई यो हप्तामा आउन सक्छन्। परिवार सदस्य बीचमा हुने विवादित अनावश्यक हस्तक्षेप त्यसमा नगर्नुहोला र तटस्थ तपाईँ सम्बन्ध बिग्रनबाट जोगाउने कामहरू हजुरले गर्नुभयो भने धैर्य, समझदारी, संयुक्त व्यवहारले घरको वातावरणलाई सहज बनाउने मद्दत गर्नेछ र जागिर पेसाका क्षेत्रमा तपाईको व्यापारका व्यवसायका क्षेत्रमा निरसताका अनुभूति गर्नुभएको छ भने तपाईलाई यो परिस्थिति सुधार हुने शुभ सङ्केत, रोकिएका कामहरू अगाडि बढ्ने, नयाँ अवसरहरूको प्राप्ति हुने र यसै गरी हुन सक्छन्। र व्यापार व्यवसायका क्षेत्रमा तपाईँ सकारात्मक दिशाबाट अगाडि बढेर जसले मानसिक तनावहरू कम गर्नेछ र अनावश्यक विश्वास, अन्धविश्वास पनि बढाउन सक्छ। शिक्षाको क्षेत्रमा तपाईले आरामको योजना बनाएर घरमा आफन्त आगमन, पारिवारिक व्यवस्थापन, अध्ययनले असर गर्न सक्ने देखिन्छ। जस्तै यो अवस्था झर्को नमानिकन यो समयमा तपाईले सकेसम्म अध्ययन राम्रो प्रगति गर्न सक्नुहुन्छ। अब स्वास्थ्यलाई प्राथमिकता दिनु पर्यो। जति पनि वृष राशिको हुनुहुन्छ वाद विवादबाट अलिकति टाढा रहनु पर्यो। लगानी गर्दा यो हप्तामा सोच विचार गरेर गर्नु पर्यो। हस्तक्षेप कसैको नगर्नुहोस्। करियरको नयाँ अवसरलाई चाहिँ आत्मविश्वासका साथ स्वीकार गर्नुहोस्। अध्ययन तथा व्यवस्थापनलाई प्राथमिकता दिनुहोस्। शुभ रङमा सेतो रङ, शुभ अङ्कमा 6 अङ्क। र यो बेलामा चाहिँ यो साताको तपाईको विशेष गरेर के गर्नु भने धैर्यता, विवेकता, संयमता, आर्थिक स्थिति बलियो बनाएर करियरमा प्रगति र मानसिक शान्ति, तनावबाट मुक्ति र संयमता तपाईँ अगाडि बढ्नमा फलदायक रहेको देखिन्छ। अब अर्को राशि मैले मिथुन राशि लिएको छु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यो साता जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ स्वास्थ्य, आर्थिक अवस्था, परिवार, करियर, शिक्षाका क्षेत्रमा राम्रो छ, तर केही क्षेत्रमा सुरुवाती चुनौतीहरू आउन सक्छन्। यो साताको उत्तरदायी परिस्थिति अलिकति कठोर र कमजोर पनि बन्न सक्ने योगहरू छन्। साथमा चाहिँ तपाईको लापरवाही गर्नु उचित हुने छैन। विशेष गरेर लामो दूरीको यात्रा, शिक्षा, दीक्षा, पारिवारिक यात्रा, प्राप्त आराम, नियमित रूपमा योगा, ध्यान, व्यायामले स्वास्थ्यलाई मजबुत बनाउनेछ। र आर्थिक अवस्था पनि मिथुन राशिका व्यक्तिहरूलाई यो हप्तामा उतार चढाव, आर्थिक अवस्था बिस्तारै सन्तुलन हुँदै जानेछन् र आम्दानी सामान्यतः रहे पनि नयाँ व्यक्ति सम्पर्कमा जोडिनेछन् र व्यापार व्यवसायका स्रोत साधनबाट आर्थिक लाभ हुने, प्राप्त धन सम्पत्ति प्राप्त हुन सक्ने, बचतमा राम्रो योगहरू, अनुसन्धानको योगहरू रहेको छ र माता पिता स्वास्थ्य सामान्यतः सादा सुधार हुने देखिएको छ। परिवारमा खुसी शान्तिको वातावरण सिर्जना हुनेछ। घर, जग्गा, सवारी साधन, अन्य सम्पत्ति खरिद बिक्रीको योजनाहरू बन्न सक्छ। कर्मक्षेत्र, कार्यक्षेत्रमा नसके वरिष्ठ अधिकारी सन्तुष्टि, जिम्मेवारीहरू ढिलाइ गरेमा केही कामहरू, महत्त्वपूर्ण कामहरूमा अलिकति अल्मलिन नसक्ने योगहरू छन्। त्यसकारणले आफूलाई जिम्मा लगाएको काम आफै स्वयं गर्नुहोला। व्यवस्थापन, अनुशासन, कार्यप्रति जिम्मेवारी रहन अति आवश्यकता छ तपाईको लागि। र शिक्षाको दीक्षाको क्षेत्रमा विद्यार्थीहरूले समय उत्कृष्ट रहनेछ। अनुसन्धान, सिप विकास राम्रो रहनेछ। अध्ययनमा लापरवाही नगर्नुहोला, एकाग्रता घट्न नदिनुहोला। विशेष गरेर आफ्नो कामलाई प्राथमिकता दिएर नियमित रूपमा अगाडि बढ्नुहोस्, मेहनतको फल प्राप्ति गर्न सक्नुहुन्छ। शुभ सुझावमा स्वास्थ्य सुधार भए पनि लामो दूरीको यात्रा समाधानी अपनाउनुहोला। आम्दानी सँगसँगै बचत पनि ध्यान दिनुहोला र अधुरा काम समयमा पुरा गर्नुहोस् र नयाँ ज्ञान, सिप सिक्ने अवसर सदुपयोग गरेर अगाडि बढ्नुहोस् र परिवारका ज्येष्ठ सदस्यको स्वास्थ्यप्रति संवेदनशील रहनुहोला। र यसै गरी तपाईको लागि शुभ रङमा हरियो रङ रहेको छ, शुभ अङ्कमा 5 रहेको छ र यो साता मिथुन राशिका व्यक्तिलाई चुनौतीपूर्ण अन्त्यतिर आर्थिक, परिवार, व्यक्तिगत जीवन सुधार, जिम्मेवारी, काम गर्दै बचत गर्न, अध्ययन गर्ने दिनहरू यो साता केही न केही उपलब्धिमूलक पनि तपाईलाई विशेष गरेर देखिएको छ। अब रहेको छ कर्कट राशि। यो साताका लागि कर्कट राशि हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू, तपाईको लागि यो साता आर्थिक, स्वास्थ्य, पारिवारिक क्षेत्रहरूमा प्रगति, उन्नति, राम्रो परिणामहरू, राहुको प्रभावले स्वास्थ्यलाई अलिकति अनावश्यक पर्न सक्ने चिजहरूबाट जोगिनु पर्यो। शनिको प्रभाव रहेको छ। जिम्मेवारी धैर्यका साथ तपाईँले आफ्नो काम कर्महरू गर्नुपर्ने यो साता देखिन्छ, किनकि अलिकति कुनै पनि योजना स्वयंता अपनाएर त्यसलाई रिसर्च गरेर अध्ययन गरेर गर्नुपर्ने योगहरू छन्, सम्भावना बलिया छन्।
यसै गरी तपाईँको अलिकति यो तौलहरू शरीरमा अलिकति मोटापा, सुगर, कोलेस्ट्रोलहरू अलिकति ध्यान दिनुपर्ने योगहरू छ। नियमित रूपमा खानपिन, जङ्क फुडहरू, अत्याधिक भोजन टाढा रहनु पर्यो। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, हिन्डुल, सन्तुलन आहार अपनाएर तपाईँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। तपाईँको आर्थिक अवस्थाहरू, तपाईँको मेहनतको सिप लगनका साथ तपाईँले नयाँ नयाँ आम्दानीका अवसरहरू प्राप्ति गर्नुहुनेछ। हतारमा लिएको जोखिमपूर्णता लगानी नगर्नुहोला। परम्परागत तपाईँको सुरक्षित दीर्घकालीन योजनाहरू गरिएको लगानी भविष्यका लागि लाभदायक बन्नेछ। र यसै गरी परिवारका लागि घर परिवारका कामका सक्रियता सहभागिता जनाउनु हुनेछ। विशेष गरी परिवारको महिला सदस्य सहयोग घरमा विशेष गरेर सम्मान, माया, आत्मीयता, प्रेमहरू जसले पारिवारिक सम्बन्धलाई अझ बलियो बनाउनेछ भने जागिर पेसाका क्षेत्रमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि यो समयका लागि कार्यक्षेत्रमा मन विचलित हुन सक्छ, ध्यान विचलित हुन सक्छ। व्यक्तिगत र व्यावसायिक जीवनमा सन्तुलन कायम राख्न आवश्यकता छ। मानसिक तनावलाई नियन्त्रण गरेर राखेर योजना रूपबाट तपाईँ अगाडि बढ्नु पर्यो। करियरमा सकारात्मक परिणामहरू आउन सक्छ। शिक्षा क्षेत्रमा तपाईँको यो साता निकै शुभ र लामो समयदेखि प्रतीक्षा गरेको परीक्षामा नतिजा राम्रो शुभ समाचार आउन सक्ने देखिन्छ। अध्ययनका लागि घरभन्दा टाढा रहेका व्यक्तिहरूले परिवारबाट हौसला, प्रेरणा, सहयोगहरू प्राप्त गर्न सक्ने सम्भावनाको योग छ। आत्मविश्वास बढ्नेछ। तौल नियन्त्रणका लागि योग, व्यायाम, ध्यान, मेडिटेसन, सोच विचार गरेर मात्र लगानी गर्नुहोला। पारिवारिकसँग समय बिताउन, घरका काममा सहयोगहरू र तपाईंको लागि करियरमा सम्भावनाहरू, जिम्मेवारीहरू प्राथमिकता दिनुपर्ने र परीक्षासँग सम्बन्धित अवसरहरू सदुपयोग गर्नुपर्छ। र शुभ रङमा सेतो रङ रहेको छ यो साताका लागि। लक्की नम्बर 2 रहेको छ। र विशेष गरेर धैर्यका साथ योजना बनाएर आर्थिक अवसर, पारिवारिक सुख समृद्धि जीवनको साता लगभग लगभग करियरमा ध्यान दिनुभयो भने अत्यन्त उपलब्धिक मुलुक रहेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव।